बजाएको हँ?
तिमी राधा त होइनौ बाँसुरी बजाउनलाई। लुगा राम्रो धुँदो रहेछौ। मेरो घरमा नि लुगा धुनु पर्ने, भाँडा माझ्नु पर्ने छ। काम गर्छौ कि कान्छी?
बडा हरामी हो बेटा।
कसलाई कान्छी भनेको?
Sorry, sorry, sorry.
के को सरी नि? अझै भन्न म कस्तो देखिन्छु भनेर। यो पर्सनालिटी कान्छीको जस्तो देख्छस् तैँले, हँ?
बात तो सही है।
हेर, म त हरे शिवकी श्रीमती पार्वती हुँ।
नाम पार्वती, यो दुर्गति। कति पढ्नु भएको छ?
एसएलसी।
शिक्षा एसएलसी, काम मसल्सी।
गजब बेइज्जती है।
माफ गर्नुस्, उचालेर नभन्ठान्नु होला। त्यसै पनि तपाईँलाई उचाल्न सक्दिनँ म। तपाईँको श्रीमान हरे शिव होइन, हरिफ शिव रहेछन्। यस्तो अर्काको कुमारी छोरीलाई ल्याएर कमारी बनाएर राख्ने घरमा? हाम्रो नेपाल, जहाँ महिला राष्ट्रपति समेत भए, प्रधान न्यायाधीश भए, सभामुख, तपाईँको चाहिँ यस्तो मुख।
आइयो। हँ? होइन, सुअर छिरेछ कि क्या हो?
रुको जरा, सबर करो।
पारु, पारु, डार्लिङ। हँ? होइन, भाँडाकुँडा सबै फालिदिएर स्वास्नी उठाएर लग्यो क्या हो? हुन त सितिमिति मान्छेले त्यसलाई बोक्न त सक्दैन।
अभी बतत है भाइ, अभी बतत है।
फेरि देखि?
देखि।
अनि त्यो भर्याङमा लुगा फाटो भाँडाकुँडा किन फालेन?
तँलाई देखाउनलाई।
खत्तम।
त मलाई कान्छी बनाउने, भाँडा मजाउने, लुगा धुवाउने, घरको सबै काम गराएर कान्छी बनाउने।
अर्की ल्याइदिउँ त, जेठी हुन्छेस्।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
बिहान अफिस जाँदा त हात्ती मात्रै थिइस्, अहिले अफिसबाट फर्केर आउँदा त धुर्वे हात्ती बनेर बसिरहेछ। ओइ, तँलाई कसले बनायो यो धुर्वे हात्ती?
त्यो नयाँ आएको छिमेकी बाबुले मेरो आँखाको पट्टी खोलिदियो।
यही नहीं, अभी और सुनिए।
ए, तँ धृतराष्ट्रको गान्धारी होस् र तेरो पट्टी खोल्नलाई?
ओइ, कहाँ हिँडिस्?
त्यसको स्वास्नीको पट्टी खोल्न।
ए भेना।
किन हो माइली?
हेर न, आज पनि बाख्राले बोका खोज्यो कि, भ्याउँछौ र?
ल तिमीहरू जाऊ लु जाऊ, भोलि बिहानै उठेर सुँगुर पाठा खेलाउनु पर्छ। अहिले गएर सुत त लु जाऊ। ए केटकेटी हो।
समझ रहे हो?
आज त हामी तपाईँहरूसँगै सुत्ने हो।
आज त हामी यहीँ सुत्ने हो।
भेना, ओ भेना, बच्चाहरू सुत्यो कि?
तिमी पनि सुत न त।
ओ भेना, भेना, बाहिर को आयो हेर त।
त्यो गोडो लाउने मान्छे खोज्न आएको होला, खोलिदेऊ न।
तू तो गया बेटे।
तिमीले खोलिदिए नि हुन्छ भो।
खोल न त तिमी, यति त, को रहेछ यति बिहानै?
अभी बतत है भाइ, अभी बतत है।
म हुँदा हुँदै भाले अर्कै।
माइली, त्यो एक बोतल ल्याऊ, साह्रै क्यारम क्यारम भयो।
कस्तो क्यारो क्यारो हुन्छ र यो केटा मान्छेको जातलाई, जहिले रक्सीको टलटलमा बस्नु पर्ने। डरौनी सालीमाथि आँखा गाडेर रहेछ पो, हामीलाई के हेर्थ्यो?
बात तो सही है।
अब तिमी त अलि महँगो छौ के साली, सस्तो सस्तो हेर्नु परेन त।
समझ रहे हो? समझ रहे हो आप?
सस्तो त चाँडै फाट्छ नि भेना।
अब फाटेछ भने त टाली लाउन नि माइली। जति राम्रो बनाउन सक्छौ बनाऊ तिमी।
रुको जरा, सबर करो।
हेर, दुईटा छोरछोरीको बाउ भएर पनि कस्तो तन्नेरी जस्तो गरेको।
यो ज्यानलाई कसैले नछोको, कति भो कति।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
तिमीलाई थाहा छ नि। खै आज भोलि त सपना विपना केही पनि देख्दिनँ म त।
मैले देखेको थिएँ सपना।
ए बाउको साटो छोराले पो देखेछ, कस्तो सपना देखिस् गोरे?
हाम्रो बाउ त परालको टौवाबाट खसेको।
खत्तम।
यही हो अफिस आउने टाइम, पहिलो दिन यस्तो ताल।
सर बाइक एक्सिडेन्ट परेर आउँदा आउँदै ढिलो। अब
रुको जरा, सबर करो।
बाइकले तिमीलाई हानेको?
होइन, मेरो बाइकले चाहिँ उसलाई हानेको।
खोइ त तिम्रो बाइक?
यो के त?
कैसा लगा मेरा मजाक?
हेलमेट भइहाल्यो, हेडलाइट यता हालेकै छ, अब त्यो एउटा गियर बाँकी त हो नि। यसलाई संशोधन गर्दै गर्दै एक महिनाभित्रमा फुल बाइक बनाउने योजना छ मेरो हनुमान साहुजी।
एक महिनामा त संशोधन होइन, सिधै कबाडीमा बुझाइ भएको नि। यो मान्छे चाहिँ साह्रै इमान्दार छ है।
ए भनेपछि म चाहिँ चोर?
अनुहार हेर्दा त त्यस्तै लाग्छ। बाख्रा पनि हरायो रे, के भन्छ यो?
हजुर दाजु, अब 4-5 चोटि गनिसके, 5-6 वटा बाख्रै छैन।
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
त्यो छेरपेट लागेको बाख्रा त छैन अनि?
उल्टो सुल्टो गन्ध पनि पुगेन।
दाजु कुखुरा पनि हराएको हराइछ, खसी बोका पनि हराएको हराइछ। यस्तै तालो भने नि भैँसी पनि हराउनु बेर छैन।
बात तो सही है।
दाजु म एउटा मनको कुरा भन्छु है। त्यो धुर्मुसे नि यो फर्ममा आएको दिनदेखि नि सबै सामान हराएको हराइछ।
Good question.
मलाई त त्यही धुर्मुसे माथि शङ्का छ।
चुप लाग गधा, मलाई त तँमाथि शङ्का छ।
हो र?
त्यस्तो सोझो मान्छेले शङ्का गर्दा पाप लाग्दैन? मलाई त स्यालमाथि शङ्का छ। फार्मको वरिपरि यत्रो जङ्गल छ, त्यो स्याल आएर फटाफट कुखुरा बाख्रा लगिरहेछ कि?
ठिक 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 दाजु, अघि भर्खर मैले स्याल भेटेको।
यो मसाने पासो थाप्न गएको आफै पऱ्यो कि क्या हो, आउँदैन त। ए अनि चारैतिर पासो थापिस् त?
थापे दाजु, अब एकछिन ड्युटी पनि बसे, आगो थाप्न आएको। बस है दाजु।
रुको जरा, सबर करो।
तेरो बन्दुक ठिक ठाउँमा छ त?
ठाउँमै छ।
पोजिसन उता।
ये फंस गया सीएम।
हेर्नु न, दिउँसो यो कुखुरा पोथी झोक्राइरहेको देखिरहेको थिएँ कि राति नै प्लित्त होला, डाक्टर साहब कहाँ लगिदिनु पर्यो भनेर आएको।
यो डाका आन्दोलनमा कसरी पुग्यो?
खोइ खोइ हेर्दै दाजु, पक्कै पनि यो धुर्मुसे अन्डा चोर्न गएको हुनुपर्छ।
गजब बेइज्जती है।
अनि उल्दङ्गामा मिडियाले भेटेर यसलाई भाइरल बनाइदिएको हुनुपर्छ।
हाम्रो फार्म पनि सङ्घमा दर्ता भएको भए आन्दोलनमा जान मिल्थ्यो, आफ्नो अनुहार पनि मिडियामा आउँथ्यो कि?
आउँदैन दाजु, आउँदैन। राम्रो काम गर्ने मान्छे कहिले पनि मिडियामा आउँदैन। आउने भनेकै यस्तै चोर फटा डाकाहरूको
हो। तै जस्ताको
हो र।